आर्थिक रूपमा कमजोर परिवारको जीवन रक्षा गर्दै वीरगञ्जस्थित साउथ सिटी हिमाल अस्पतालले मानवीय सेवाको उत्कृष्ट उदाहरण प्रस्तुत गरेको छ। विष सेवन गरी गम्भीर अवस्थामा अस्पताल पुगेका सर्लाही जिल्लाको मलंगवा नगरपालिका 12 का 28 वर्षीय किशन कुमार यादवको उपचारमा लागेको सम्पूर्ण खर्च अस्पतालले मिनाहा गरेको छ। अस्पताल पुग्ने बित्तिकै चिकित्सकहरूको टोलीले उनलाई आइसियुमा भर्ना गरी भेन्टिलेटरमा राखेर गहन उपचार गरेको किशन कुमार यादवको परिवारले पैसाको अभावमा उनलाई सिकिस्त अवस्थामै घर लैजान खोजेपछि अस्पताल प्रशासनले मानवीय संवेदनाबाट प्रेरित भएर उनको सम्पूर्ण उपचार निशुल्क रूपमा गरेको हो। अस्पतालका कार्यकारी निर्देशक डाक्टर सन्देश यादवले बिरामीको उपचारमा लागेको करिब 2,30,000 रुपैयाँ पूरै छुट दिइएको जानकारी दिए। अस्पताल प्रशासन शाखाका प्रमुख राकेश यादवले आर्थिक अवस्था कमजोर भएका बिरामीको जीवन बचाउनु आफ्नो पहिलो प्राथमिकता भएको बताउँदै अस्पतालका कार्यकारी निर्देशक डाक्टर सन्देश यादवको निर्देशनमा बिरामी पूर्ण रूपमा निको नहुन्जेल अस्पतालले निशुल्क उपचार जारी राख्ने निर्णय लिएको बताए।
यो हाम्रो पेसेन्ट यो किशन कुमार यादव सर्लाही वार्ड नम्बर 12 मलङ्गवाबाट आएको छ। यो पेसेन्ट आउने बेलामा हाम्रो ओपी पोइजनको केस हो। पोइजन खाएर आएको बिरामी त्यो आउने बेलामा हाम्रो जीसीएस एकदम डाउन थियो। भन्नाले जीसीएस अब इन्टुबेट हुने अब जीसीएस 3 नै थियो भन्नाले 3 4 4 5 मा त्यो बेला पेसेन्ट आयो, तुरन्त इन्टुबेट भयो, पेसेन्ट भेन्टिलेटरमा गयो। इलाज हुँदैको क्रममा अब हाम्रो यतातिर पेसेन्ट 4-5 दिनतिर जब इलाज भयो, अब इलाजको क्रममा पैसा डिपोजिटको लागि कुरा आयो। त्यसमा हाम्रो त अस्पतालको प्रशासन तर्फबाट त पैसाको लागि उहाँहरूले के भन्नुभयो कि पैसा हामीसँग छैन, 1-1.5 लाख 2 लाख जति पैसा त्यो बेला डिपोजिट गर्नुभएछ। अनि जुन जब 4-5 दिन बित्यो त्यसपछि उहाँले भन्नुभयो कि पैसा हामीसँग छैन सर, हामी अब पेसेन्टलाई लिएर जान्छु घर, इलाज नकरायौँ कह के। अब मैथिली भाषामा उहाँले भन्नुभयो कि इलाज हम सब नकराए सकौँ, पैसा हमनी के नबा, मरेजी हाम्रा भागे मरो या बाँचो, पेसेन्ट हम मतलब बिरामी ले जाए। त्यसपछि हामी यता प्रशासनतर्फ कुरा छिरेपछि हामी उहाँसँग कुरा गरे, हाम्रो डाक्टर सन्देश यादव सरसँग, हस्पिटल डाइरेक्टर सर हुनुहुन्छ, उहाँसँग कुरा जब गर्दाखेरि उहाँले भन्नुभयो कि राकेश, पेसेन्टलाई हामी इलाज गरौँ, अब इलाजको यो ट्रिटमेन्टको दौरानमा हामी नछोड्ने, पेसेन्ट बिरामी ठिक पारौँ पहिला, पैसाको कुरा छ पछि हामी हेर्छौँ, हामी फ्री नै गर्छौँ। त्यसपछि कुरा डिस्कस उता म्यानेजमेन्टबाट जब क्लियरफाई भएर आयो त भन्नुभयो कि सरले कि हामी ए टु जेड पैसा फ्री गरिदिन्छु, तपाईँको मेडिसिन बाहेक सबै चार्ज, अक्सिजन चार्ज भयो, भेन्टिलेटर चार्ज भयो, त्यसपछि तपाईँको आइसियुको बेड चार्ज भयो, नर्सिङ चार्ज भयो, डक्टरको राउन्ड चार्ज पनि हामी हस्पिटल तर्फबाट नै दिने त्यस्तो प्रयासमा हामी डिसिजन गरेर कुरा उहाँसँग भयो, डाक्टर सन्देश सरसँग कुरा चाहिँ फाइनल भइसकेको छ। अहिलेसम्म हाम्रो मोटामोटी 16 दिन जति, 15-16 दिन जति ट्रिटमेन्ट गराएर अहिले पेसेन्ट फाइनल अवस्थामा पुगिसकेको छ। आज डिस्चार्ज हुँदैछ। डिस्चार्जको क्रममा हाम्रो जति बिलिङ छ उहाँले टोटल तिर्नुपर्ने मेडिसिन र अहिलेको जुन तपाईँको हस्पिटलको पहिलाको जुन यो मतलब डिस्काउन्ट गर्नु, छुट गर्नुभन्दा अगाडिको जुन पैसा बाँकी थियो त्यो जम्मा तपाईँलाई त्यही 2,30,000मा ए टु जेड अहिलेसम्मको 15 दिनको भेन्टिलेटरदेखि लिएर अक्सिजनदेखि लिएर आइसियु बेड चार्ज सबै हामी अल टु अल फ्री गरिदिएको छु। त्यसमा हामी अहिलेसम्म केही त्यो जब फ्रीको अवस्थादेखि जहिले कुरा भएको छ अहिलेसम्म हामी पैसा लिएको छैन, सबै फ्री अवस्थामा डिस्चार्ज आज हुँदैछ, पेसेन्ट सकुशल घर पुग्छ। अब यसमा हाम्रो अब प्रशासन तर्फबाट यही छ कि उहाँलाई जति सक्दो यदि उहाँलाई अरू कुनै समस्याको त्रुटि छ भने हामी त्यसको लागि सहयोग गर्न तयार छौँ।
निर्णयले परिवारलाई ठूलो राहत मिलेको छ। बिरामीका बुबाले आफूसँग उपचार खर्च जुटाउने कुनै विकल्प नभएको अवस्थामा अस्पतालले आफ्नो छोराको जीवन जोगाएको बताए।
अवस्थामे रही मरेजी, बहुत खराब अवस्थामे रहे। तऽ हम कहली सर हम न सकब, हमरा अथी कऽ दू, हम एक बार से ले जायब घरे, चाहे हमरा भागे मरे चाहे जिए। तऽ उन सर के कहना भेली काका एते दिन रहली तऽ ना, आ घबराए से कोन मतलब है, से अहाँके फ्री हमरा दुआ से फ्री अहाँके व्यवस्था फ्री हो गेलै।
उनले साउथ सिटी हिमाल अस्पतालको उपचार अत्यन्त गुणस्तरीय रहेको बताउँदै अहिले छोराको स्वास्थ्य अवस्था दिन प्रतिदिन सुधारोन्मुख रहेको जानकारी दिए। बिरामीका अन्य आफन्तहरूले पनि अस्पतालको सहयोगलाई जीवनदानको संज्ञा दिएका छन्।
घटनाले वीरगञ्ज र आसपासका क्षेत्रमा अस्पतालको मानवीय सेवाप्रति स्थानीय बासिन्दाहरूको प्रशंसा र विश्वास थप बढाएको छ। साउथ सिटी हिमाल अस्पताल छोटो समयमै वीरगञ्ज क्षेत्रको प्रमुख स्वास्थ्य संस्थाका रूपमा स्थापित भएको छ। अस्पतालमा उच्च गुणस्तरीय आधुनिक उपकरणहरू जस्तै भेन्टिलेटर, आईसीयू सुविधा, ल्याब र इमर्जेन्सी सेवाका साथै अनुभवी तथा दक्ष चिकित्सक र स्वास्थ्यकर्मीहरूको बलियो टोली रहेको छ। यसअघि पनि अस्पतालले गरिब, विपन्न र आर्थिक अवस्था कमजोर भएका दर्जनौं बिरामीहरूलाई निशुल्क उपचार प्रदान गर्दै आएको छ। यस्ता मानवीय कार्यहरूले अस्पताल सेवाग्राहीहरूमाझ निकै लोकप्रिय र विश्वसनीय बनेको छ।